अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानको यो कोरोनाले लैजाने जिन्दगी एक दिन बाकसमै राखे पनि मरेर लिएर यो छोडेर जानुपर्ने जिन्दगी सम्मानका साथ संसारको न्याय र हितको लागि हाँसी हाँसी बिच रोडमा तातो गोली खाएर आनन्दले निदाउन प्रत्येक दलितहरू तयार हुनुपर्छ। मलाई कसैले परिचालन गरेकै हो, म नवराजको आत्माहरूबाट परिचालित भएर आएको मान्छे हुँ। म सेते दमाईको आत्माबाट परिचालित भएको मान्छे हुँ। अजित मिजारका आमा र सेते दमाईका परिवारहरूबाट उनीहरूको निर्देशनमा म यो आन्दोलन गरिरहेको छु। यिनका हातखुट्टा चाहिँ हातखुट्टा यिनका पनि हड्डी र छालाले बनाउन्, हाम्रा पनि हड्डी र छालाले बनाउन्। यिनका जिन्दगी चाहिँ सुनै सुनको यति लामो र हाम्रो जिन्दगी चाहिँ पित्तलको यति छोटो भन्ने हो र? यिनलाई जिन्दगीको माया छैन भने हामीलाई के को माया? आज एउटा दलितले प्रारम्भ गरेको आन्दोलनमा प्रत्येक दलितको भोलि साथ भएन भने, प्रत्येक दलितले यो कुरालाई सुनेन भने, यो कुरालाई मनमा लिएन भने आज गर्भमा हुर्किँदै गरेको बच्चा होस् चाहे काखमा हुर्किँदै गरेको बच्चाको भविष्य सुन्दर छैन। बिच बाटोमा गोली खाएर बङ्गलादेशमा जसरी मानिसहरू मरे, तातो गोली मजाले घटक्क निलेर बिच बाटोमा आत्मसम्मानको लडाइँको लागि चाहिँ दलितहरू लड्न तयार भएर आएका छन्। चोकमा लड्ने हो, बजारमा लड्ने हो, मरिएछ भने चोकमा शालिग बन्छ। एउटा दलितले गरेको आन्दोलन अहिलेसम्म नै हामीलाई के भन्थे सुरुमा भने यो 2-4 दिनमा उठेर जान्छन्, यो त स्टन्ट गर्न आएका हुन् बजारमा, अब उठेर जान्छन् कि लिएर जान्छन्, अब त्यो देखाउन बाँकी छ। यहाँका कमजोर दलितहरू चाहिँ दास बन्ने दिन धेरै टाढा छैन, लास बन्ने दिन धेरै टाढा छैन, मुसा बिरालोको जस्तो अनाथमा चाहिँ ज्यान गुमाउने दिन चाहिँ धेरै टाढा छैन। कति बेला सिटी बज्ला र हामी त्यो आन्दोलनको मैदानमा सामेल हौँला भनेर सबैजना तयारी गरिरहेका छन्। हामी सिटी फुक्छौँ, एक दिन सिटी फुक्छौँ र त्यो सिटीले एकचोटि यहाँको चाहिँ धुलो माटो उड्ने कुरा चाहिँ निश्चित छ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दलितका लागि दलित अभियान चलाएको 33औं दिन भयो, माइतीघर मण्डलामा बसेको 33औं दिन भयो। 33औं दिनमा तपाईसँग कतिजना राजनीतिक दलका प्रतिनिधि आए, कति नेताहरू आए, कति शुभेच्छुक व्यक्तिहरू आए र आजसम्म के के भयो, को को आए, के के भने जनतालाई बताइदिनु।
सर्वप्रथम यहाँलाई धन्यवाद छ। तपाईँ र तपाईँका प्रिय सञ्चार माध्यमहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामीले 23 गतेबाट यो आन्दोलनको सुरुवात गरेका थियौँ, अघिल्लो महिनाको 23 गतेबाट। आज ठ्याक्कै 23 गते एक महिना 32 को महिना भएको हुनाले एक महिना 23बाट 23, एक महिना र 33 दिन चाहिँ भइसकेको छ। ठ्याक्कै 23बाट हामी यो ग्राउन्डमा आएका थियौँ। आज 23 पुग्दै गर्दा फेरि तपाईँहरूलाई एकचोटि तपाईँहरूसँग एउटा यो दोहोरो कुराकानी, एउटा यो दोहोरो संवाद, एउटा भेटघाट आज हामी यहाँ गरिरहेका छौँ। यो 33 दिनको बिचमा सबै राजनैतिक दलहरूले यसलाई ऐक्यबद्धता जनाउनु भएको छ। सबै राजनैतिक दलहरूले का दलित सङ्गठनहरूले यसलाई ऐक्यबद्धता, प्रतिबद्धता जनाउनु भएको छ। केही पूर्व प्रधानमन्त्रीहरूदेखि, मन्त्रीहरूदेखि, सांसदहरूदेखि, सबै राजनैतिक अन्य अन्य राजनैतिक दलका नेताहरूदेखि दलित समुदायका अगुवा नेताहरूसम्मको चाहिँ यहाँ उपस्थिति रह्यो, उहाँहरूको ऐक्यबद्धता रह्यो, उहाँहरूको यो समयमा चाहिँ बिचमा भेटघाटहरू रह्यो। हामीले यो बिचमा घाम पानी भोक निन्द्रा केही नभनिकन निरन्तर समयदेखि हामीले अहिलेसम्म यहाँ शान्तिपूर्वक शान्तिपूर्ण ढङ्गबाट चाहिँ हामीले एउटा यहाँ प्रदर्शन गरिरहेका छौँ। यो शान्तिपूर्ण ढङ्गले हामीले अहिलेसम्म सरकारको चाहिँ ध्यान आकर्षण होस् भन्ने हामीले चाहिँ चाहिरहेका छौँ र अहिलेसम्म पनि हामी सरकारलाई यही सन्देश चाहिँ दिन चाहन्छौँ कि हामी अहिलेसम्म शान्त छौँ र हाम्रो शान्ति यो पनलाई, हाम्रो चाहिँ यो सौहार्दपूर्ण एउटा चाहिँ यो वातावरणलाई चाहिँ सरकारले केही होइन भन्ने ढङ्गबाट लिने, सरकारले केही होइन भन्ने ढङ्गबाट चाहिँ हेलचक्राइ गरेर नबुझ्ने कुराले चाहिँ यसले सरकारलाई चाहिँ एउटा घाटा पुग्छ। यो सन्दर्भमा दलितले पनि आफ्नो खुट्टामा आफै उठेर त्यो दम देखाउँछ। दलितले, प्रत्येक दलितहरू सचेत भइसकेको छ, प्रहरीभित्रको दलित सचेत भएको छ, आर्मीभित्रको दलित सचेत भएको छ, ब्युरोक्रेसीभित्रको दलित सचेत भएको छ, देश विदेशमा रहेका दलितहरू सचेत भएका छन्, प्रत्येक ठाउँमा रहेका प्रत्येक गाउँमा रहेका दलितहरू हेरिरहेका छन् कति बेला सिटी बज्ला र हामी त्यो आन्दोलनको मैदानमा सामेल हौँला भनेर सबैजना तयारी गरिरहेका छन्। हामी सिटी फुक्छौँ, एक दिन सिटी फुक्छौँ र त्यो सिटीले एकचोटि यहाँको चाहिँ धुलो माटो उड्ने कुरा चाहिँ निश्चित छ, त्यो तयारी गर्छौँ हामी।
यो भन्दै गर्दाखेरि एक खालको एउटा तब्का के पनि अहिले कुरा एउटा तब्काले कस्तो कुरा उठाइरहेको छ भने खगेन्द्र सुनार चाहिँ कतैबाट परिचालित हो, उसलाई कहीँबाट कुनै चाहिँ परिचालन गरिएको छ, त्यसले गर्दा यो आन्दोलनको त्यति तुक छैन भन्नेहरू पनि छन् क्या। यसलाई के भन्नुहुन्छ दाइ?
ठिक हो, तपाईँले ठिक भन्नुभयो। खगेन्द्र सुनार परिचालित हो, मैले बार बार भनेको म परिचालित मान्छे हो, मलाई कसैले परिचालन गरेकै हो। म नवराजको आत्माहरूबाट परिचालित भएर आएको मान्छे हुँ, म सेते दमाईको आत्माबाट परिचालित भएको मान्छे हुँ। अजित मिजारका आमा र सेते दमाईका परिवारहरूबाट उनीहरूको निर्देशनमा म यो आन्दोलन गरिरहेको छु। मैले फेरि पनि भने, हामी कुनै रहरले मान्छेहरूले आन्दोलन चाहिँ परिचालित स्वचालित भन्दै गर्दा कति रुपियाँ दियो भने तपाईँ यो हातखुट्टामा निल लगाएर माइतीघर मण्डला बस्न तयार हुनुहुन्छ। तपाईँको खातामा कति रुपियाँ जम्मा गरिदियो भने तपाईँको त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कति रुपियाँ हो तपाईँको जिन्दगीको मूल्य? तर हामी जिन्दगी दाउमा लिएर हिँडेका, दाउमा राखेर हिँडेका छौँ। भन्छन् मान्छेहरूले विभिन्न खालका टिकट टिप्पणी गर्छन्। एउटा दलितले गरेको आन्दोलन अहिलेसम्म नै हामीलाई के भन्थे सुरुमा भने यो 2-4 दिनमा उठेर जान्छन्, यो त स्टन्ट गर्न आएका हुन् बजारमा, अब उठेर जान्छन् कि लिएर जान्छन्, अब त्यो देखाउन बाँकी छ। दलितहरूले लिएर जान्छन्, दलितहरूले बलिदान गरेर जान्छन्, दलितहरू यो राज्यलाई हिजो पनि दिएर आएका हुन्, अब पनि दिएर जान्छन्। तर यति सजिलै थाकियो भनेर उठेर नाइट बस चढेर झोला बोकेर घरतिर भाग्नेवाला चाहिँ छैनन् दलित। यो कुरा चाहिँ बुझे हुन्छ पनि।
अब अन्तिम प्रश्न, तपाईँले भन्नुभयो दलितमाथि गरिएका कुकर्म जो सयौँ हजारौँ दलितहरू बलात्कार भएर हेपिएर चेपिएर जातिका नाममा जो मरिरहेका छन् नि, ती सबैको हिसाब किताब असोज 3 गतेबाट सुरु हुन्छ।
असोज 3 गतेबाट होइन, हामीले त एउटा हिसाब किताब त सुरुवात गरिसकेका छौँ, यो त राज्यले पनि बुझ्यो होला, यसको पनि एउटा लेभल हुन्छ। मैले फेरि पनि भने, कम्तीमा हामीले चाहिँ मौन प्रदर्शन त गरेका थियौँ नि, हामी सुतेर तिमीलाई आह्वान त गरेका थियौँ नि, होइन?
अब खुल्ला चुनौती असोज 3 गते।
अब खुल्ला चुनौती हुन्छ, अब लडिन्छ। मैले भने त यिनका हातखुट्टा चाहिँ हातखुट्टा यिनका पनि हड्डी र छालाले बनाउन्, हाम्रा पनि हड्डी र छालाले बनाउन्। यिनका जिन्दगी चाहिँ सुनै सुनको यति लामो र हाम्रो जिन्दगी चाहिँ पित्तलको यति छोटो भन्ने हो र? यिनलाई जिन्दगीको माया छैन भने हामीलाई के को माया? यिनलाई आफ्नो पद प्रतिष्ठाको आफ्नो इज्जतको माया छैन भने हामी त यसै पनि चाहिँ एउटा दबावमा परेका, एउटा अपमानमा परेका समुदाय हौँ। त्यसैले अब विश्व समुदायको ध्यान आकर्षण हुने गरी एकचोटि नेपालमा दलित आन्दोलनको धुलोमाटो उठ्छ, त्यो ऐतिहासिक हुन्छ। हाँसी हाँसी फाँसी लड्ने हो, हाँसी हाँसी बिच रोडमा बिच बाटोमा गोली खाएर बङ्गलादेशमा जसरी मानिसहरू मरे, तातो गोली मजाले घटक्क निलेर बिच बाटोमा आत्मसम्मानको लडाइँको लागि चाहिँ दलितहरू लड्न तयार भएर आएका छन्। चोकमा लड्ने हो, बजारमा लड्ने हो। मरिएछ भने चोकमा शालिग बन्छ, जितिएछ भने दलित चोकको मालिक बन्छ, तर हारेर दास भएर चाहिँ जान्न दलित। अब एउटा चाहिँ त्यो आन्दोलनको सुरुवात भइसकेको छ। प्रत्येक दलितले यो कुरालाई सुन्नुपर्छ, यो कुरालाई मनमा लिनुपर्छ। आज एउटा दलितले प्रारम्भ गरेको आन्दोलनमा प्रत्येक दलितको भोलि साथ भएन भने, प्रत्येक दलितले यो कुरालाई सुनेन भने, यो कुरालाई मनमा लिएन भने, आज गर्भमा हुर्किँदै गरेको बच्चा होस् चाहे काखमा हुर्किँदै गरेको बच्चाको भविष्य सुन्दर छैन। भेरी यहीँ छ, नवराजलाई मार्ने यहीँ छन्, बागमती यहीँ छ, समाज उस्तै छ, समाजको नियति उस्तै छ। उठ, जाग। हामीले आज पनि जाग भनिरहेका छौँ। दलित उठ्ने बेला हो, दलित जाग्ने बेला हो, दलितले बोल्ने बेला हो। यो बेला पनि दलित जागेन भने, यो बेला पनि दलित उठेन भने, योभन्दा पछाडि फेरि कसैले तिम्रा छोरी बलात्कार हुँदै गर्दा, तिम्रा छोराको हत्या हुँदै गर्दा आएर बोलिदिने ठाउँ नहुन सक्छ। यो बोलौँ, उठौँ दलितहरूले, यो कुरा बुझौँ। यही यो बेला यहाँभन्दा पछाडि गयो भने दलितहरू दास बन्ने दिन धेरै टाढा छैन। केही बाटाटाटा दलितहरू त आफ्नो दुनो सोझाएर जालान्, तर यहाँका कमजोर दलितहरू चाहिँ दास बन्ने दिन धेरै टाढा छैन, लास बन्ने दिन धेरै टाढा छैन, मुसा बिरालोको जस्तो अनाथमा चाहिँ ज्यान गुमाउने दिन चाहिँ धेरै टाढा छैन। यो कुरा गम्भीरताका साथ यो कुरा बुझ्नुपर्छ। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानको यो कोरोनाले लैजाने जिन्दगी एक दिन बाकसमै राखे पनि मरेर लिएर यो छोडेर जानुपर्ने जिन्दगी सम्मानका साथ संसारको न्याय र हितको लागि हाँसी हाँसी बिच रोडमा तातो गोली खाएर आनन्दले निदाउन प्रत्येक दलितहरू तयार हुनुपर्छ। यो खालको बलिदान गर्न तयार हुनुपर्छ। तर यो भन्दै गर्दा फेरि पनि मैले भन्नुपर्छ, हामी विद्रोहको पक्षमा छैनौँ, हामी भड्किने पक्षमा छैनौँ। तर महिनौ दिनसम्म सुत्दा पनि, महिनौ दिनसम्म घाम पानी नबनेर हात खुट्टा बाँधेर, हात जोडेर, बिन्ती बिसाएर, गिडगिडाएर भिख माग्दा पनि, अपिल गर्दा पनि सरकार गम्भीर हुँदैन भने यो हामीले एउटा परीक्षा पास गरिसकेका छौँ। एउटा परीक्षा पास गऱ्यौँ। अब यहाँभन्दा पछाडि हामीले गर्ने कर्मबाट आउने रिजल्ट चाहिँ त्यो कुरा हामीलाई सराप लाग्दैन। अब हामीले बुझिसकेका छौँ। किन भन्दा हामीले नगरेर सुरैमा लड्न आउँथ्यौँ भने हाम्रो कुरा अलग हुन्थ्यो।
वा यिनीहरूले कुनै पनि एउटा राज्यसँग एउटा आफ्नो केही कुराहरू नराखिकन यिनीहरू लडाइँको घोषणा गरे निस्के। हामीले एउटा चरणको लडाइँ लड्यौँ। अब यहाँभन्दा पछाडिको आन्दोलन सशक्त भएर जान्छ। हामी जिन्दगी सकियोस् भनेर हिँडेका मान्छे नेपालमा मृत्युदण्ड छैन, लगेर जेलमै हाल्ने, जेल हाम्रो लागि ठुलो कुरा होइन। हामीलाई रोडमा राखिदियो भने ठिक छ, जेलमा राखिदियो भने ठिक छ, अब हामीलाई आपत्ति छैन। अब जिन्दगीको छुट्टै माया छैन, छुट्टै प्यार छैन। तपाईँ र तपाईँको प्रिय मिडियाहरू मार्फत असोज 3 गते प्रत्येक दलितहरूलाई एकचोटि काठमाडौँ आउन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र यो वर्षको अन्तिम हुँदै गर्दाखेरि एकचोटि धुलो माटो चाहिँ एकचोटि सम्मानका साथ प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको चोक, शालिगको अगाडि अर्को चोक चोरौँला उठाएर इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू यसरी बलिदान गर्न तयार भएर आएका थिएन, बराबरी थियो भने सुखको घाँस ढुक्कले खाएर तिमीले निदाउँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले घाँस टिपेर हिँड्नुपर्छ भने यो अपमानको जिन्दगी चाहिन्न भनेर प्रत्येक दलितले बोल्नुपर्छ, यो कुरा भन्नुपर्छ। अब यो खालको अपमानको जिन्दगी हाम्रा अघिल्ला पुस्ताहरू इमान्दार थिए जसले चाहिँ हात जोडेर बिताए। अब यहाँभन्दा पछाडि केही सचेत युवाहरू अब यति सजिलै यिनलाई छोडेर चाहिँ जाने पक्षमा छैन।
यहाँलाई समय समाधान धन्यवाद।
तपाईँ र तपाईँका प्रिय मिडियाका साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। महिनौसम्म रात दिन भोक निन्द्रा नभनेर तपाईँले हामीलाई रिपोर्टिङ गरिदिइरहनु भएको छ। तपाईँ र तपाईँहरू मार्फत म असोज 3 गते सबै साथीहरूलाई म काठमाडौँको बानेश्वरमा हुने बृहत एउटा आमसभामा, बृहत एउटा जनप्रदर्शनमा, बृहत कार्यक्रममा चाहिँ सहभागिता हुनको लागि म तपाईँ मिडियाका साथीहरूलाई पनि र मिडिया मार्फत म सबै नेपालीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।